हेलो दर्शकवृन्द, नमस्कार। यतिखेर म चाहिँ जलजले भन्ने ठाउँमा आइपुगेको छु। यस ठाउँमा चाहिँ यहाँनिर चाहिँ घोडाहरू चरिरहेको छ, पर देख्न सकिँदैछ साथीहरू। यो चाहिँ जलजले भन्छ यस ठाउँलाई चाहिँ। वरिपरि जङ्गल छ साथीहरू, पुरै हेर्न सक्नुहुन्छ। यहाँ भेडा बाख्राहरू पनि रहेछ। यहाँको पानी चाहिँ खोटाङतिर पनि बग्छ साथीहरू, र यता भोजपुरतिर पनि बग्ने गर्दछ। यो ठाउँको पानी चाहिँ जलजले सिमसार क्षेत्र, त्यहाँदेखि उता चाहिँ गैरादेखि उता खोटाङ पर्छ साथीहरू। यो चाहिँ जलजले एरिया हो, सिमसार क्षेत्र पनि भन्दो रहेछ यस ठाउँलाई चाहिँ। यहाँको पानी चाहिँ, यो सिमको पानी चाहिँ दुईपट्टि नै बग्ने गर्दछ साथीहरू। यो अचम्मको ठाउँ छ। यो पल्लो गैरादेखि उता चाहिँ उता खोटाङपट्टि पानी बग्छ भने यता भोजपुरतर्फ पानी बगिरहेको छ साथीहरू। पानी यहाँ सिमसार क्षेत्र भएकोले गर्दाखेरि यहाँ चाहिँ लेकाली बोझो भन्छ साथीहरू। यति माथिको हाइटमा पनि छ। यहाँ बोर्डमा पनि जलजले भनेर लेखिया छ। यो चाहिँ 2900 मिटरको उचाइमा पर्दो रहेछ साथीहरू। 2900 मिटरमा पर्दो रहेछ जलजले एरिया चाहिँ। घोडाहरू चर्दैछ साथीहरू, घोडा, माछा, भैँसीहरू, भेडाहरू। यता भेडा छ, भेडा।
हजुर,
यहाँ त हाम्रो नि हामी।
यता ल। ल दर्शकबिनहरू, यतिखेर चाहिँ म दिल्पानागी भन्ने ठाउँमा आइपुगिसकेको छु। एकदम रमाइलो दृश्य छ, हरियो सुन्दर पाखा छ, वरिपरि हरियो भइसकेको छ। यो पाखाहरू एकदम सौन्दर्य, एकदम रमाइलो छ, हेर्न सक्नुहुन्छ। अझै हरियो हुनेवाला छ। यताउति चिमल, अझै पनि चिमलको फुलहरू चाहिँ खसिसकेको छैन, फुल्दै नै छ अझै पनि। खासै त्यस्तो धेरै चाहिँ होइन, निकै खसि नै सकेको छ, अझै पनि फुल्दै नै रहेछ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ दिल्पानागी हो, एकदम राम्रो ठाउँ भइसकेको छ। यो मसिनो फुलहरू पनि फुलिरहेको छ भुइँभरि, पहेँलै पहेँलै फुलहरू हेर्नु, एकदम सौन्दर्य पाखाहरू भइरहेको छ। एकदम धेरै राम्रो ठाउँ छ साथीहरू, परदेखि परै सबै देखिरहेको छ।
एकदम रमाइलो छ साथीहरू यस ठाउँमा चाहिँ। वरिपरि हरियाली पाखाहरू, वरिपरि जङ्गल, यहाँ नजिकै होमस्टे, यहाँ तल्लो होमस्टे। आदरणीय दर्शकबिनहरू, अहिले चाहिँ म जलजलेको केन्द्रबिन्दु 0 पोइन्टमै छु। यो चाहिँ दुईपट्टिको सिमानामा पर्ने एउटा यो मन्दिर हो, मन्दिर सिमाना के अरे भन्छ। यो सबै अहिलेसम्म गुराँसहरू चाहिँ रातोमै नै छ यतिखेरसम्म पनि देख्न सक्नुहुन्छ साथीहरू। लगभग यता यो जङ्गलपट्टि चाहिँ हाम्रो खोटाङ जिल्ला पर्दछ। यो सबै देखिने जङ्गलहरू खोटाङ जिल्ला हो। यो तल्लो चाहिँ एउटा पानीको मुहानको एउटा स्रोत छ, यहाँ पनि पानीको मुहान हो। वस्तुहरू पानी खान झर्ने ठाउँ गर्दछ, पानी खाने गर्दछ। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई सुझाव सल्लाह दिनुहोला। यो भिडियो कस्तो छ आजको सरसल्लाह दिनुहोला। हेलो साथीहरू, यतिखेर यो दिल्पानागीमै छौँ। यतिखेर पनि वरिपरिको आसपासको भिडियोहरू मैले ल्याइरहेको छु। यो चाहिँ भोजपुरपट्टिको, अघि खोटाङपट्टिको जङ्गल देखाउने यो भोजपुरपट्टिको हो। यो चाहिँ अझै पनि यता पनि भोजपुरपट्टि पनि गुराँसहरू फुलि नै रहेको छ। फुलहरू खसिसकेकै छैन, अझै पनि देखिँदैछ साथीहरू, हेर्न सक्नुहुन्छ। राताम्य नै छ अझै पनि। त्यो तल्लो देखिने पोखरी चाहिँ हाँस पोखरी भन्छ साथीहरू। यो चाहिँ हाँस पोखरी हो। यसलाई चाहिँ घेराबारा गरेर राखेको छ साथीहरू, पस्नुको लागि चाहिँ निषेधित छ। एकदम घेराबारा गरेको छ, घेराबारा गरेर राखेको छ। हावा पनि धेरै चलिरहेको छ साथी, क्यामेरा हल्लिरहेको होला। यता लाली गुराँसहरू फुलिरहेकै छ। यो सबै अलिक अगाडि आउनु पाएको भए एकदम राम्रो, तेह्रथुमको तिनजुरेभन्दा धेरै राम्रो देखिने। यो खोटाङ र भोजपुरको सिमानामा पर्ने चाहिँ तिनजुरेको भन्दा एकदम राम्रो देख्न सकिन्छ। अब अलिक ढिलो आइयो हामी चाहिँ होइन, त्यही भएर अलिक खसिसकेको छ र पनि अझै पनि राम्रो नै फुलिरहेको छ। यो चाहिँ भोजपुरपट्टि हो साथीहरू। कस्तो लाग्यो आजको भिडियो? आजको भिडियोको कमेन्ट गरिदिनु होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। मैले सुधार्नु पर्ने भिडियोहरूमा के के छ त्यो भनिदिनु होला साथीहरूले, दर्शकबिनहरूले। अझै राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु। ओ साथीहरू के गरेको हौ त्यो? चढौँ न फुत्त,
के गर्नु डर छ त्यत्तिकै बसेको।
धेरै पो रहेछ त है घोडा त। बाको घर चाहिँ गोठा लगाउनु
राख्न।
किन समात्नु अनि त नचढ्ने घोडा होइन।
बरु यिनै छोरा
त्यो काँधाको मुख उक्लाउनु टाउको ठिक्क हुन्छ।
यो त कुन
हजुर दर्शकबिनहरू, यतिखेर चाहिँ ढुङ्गा खक्के भन्ने ठाउँमा आइपुगेको छु। यस ठाउँमा चाहिँ गोठहरू पनि छ साथीहरू, दर्शकबिनहरू। गोठहरू छ यतातिर बस्नको लागि, बास बस्नको लागि एकदम राम्रो छ। गुराँसहरू छ। यहाँ चाहिँ देख्न सकिन्छ मसिनो बाछाहरू छ, सानो सानो बाछाहरू। यो बाछा चाहिँ चौरीको बाछा हुनसक्छ, चौरीको बाछा होला साथीहरू। यो चाहिँ माथि पनि बस्नको लागि सुविधा सम्पन्न गोठहरू छ।
यो ढुङ्गै ढुङ्गा भएर होला, यो ढुङ्गा भएर ढुङ्गा खर्के नि भनेको होला साथीहरू। ढुङ्गा चाहिँ यसरी गाईबस्तु जस्तै सुतेको भएर होला ढुङ्गा खर्के भनेको पनि। हेर्नुहोस् त यो ढुङ्गाहरू उपारेको जस्तो छ, थपक थपक। ढुङ्गाहरू सुतेको हुनाले चाहिँ ढुङ्गा खर्के, ढुङ्गा खर्क। यहाँबाट चाहिँ राम्ररी देखिँदो रहेछ साथीहरू तल हाँस पोखरी यहाँबाट चाहिँ राम्रो देखिँदो रहेछ साथीहरू। यो चाहिँ हाँस पोखरी हो। बिचमा चाहिँ यो चाहिँ हाँसको नक्सा जस्तै छ साथीहरू, त्यही भएर चाहिँ हाँस पोखरी भनिएको पनि हुनसक्छ। बिचमा चाहिँ हाँस खेल्दै गरेको चौर छ, त्यही भएर हाँस पोखरी भनिएको। यो चाहिँ हाँस पोखरी राम्रो देखिँदैछ साथीहरू। सैली रिमै चौरी गई छर्यो रिमै मधुबनैमा। बस्तीहरूको बस्ती थुप्रो छ, भेडा बाख्रा घोडा